भएको थियो कि एकछिन।
ए, तिम्रो बुढी इमोमा कुनै अरू गैर मर्दसित बोलेको तिमीले भेटायो?
हजुर हजुर।
होइन?
हजुर।
अनि त्यसमा तिमीले झगडा गर्यो, अभियसली बुढा मान्छे हो, किन कुरा गरिस् के गरिस् भन्नु तिमीले प्रश्न गर्यो, झगडा भयो एकछिन, त्यसपछि ठिक भएको थियो।
झगडा भयो। ठिक भएको थियो। अनि म एकछिन एकछिन बौलाएर नि हिँडेको, विदेश हुँदाखेरि पनि अब झन् खाइदिने, आइस खाइदिने, यताउति गरेर झन् बौलाउँदै हिँडेँ। अनि त्यसपछि कुरा मिलिसकेको थियो, राम्रो भइरहेको थियो लात्त। अनि अब उतातिर मलाई पुलिसले छोपेर डिल हानेर हिँड्दा अनि पुलिसले छोपेर पठाइदिएको। यहाँ म काठमाडौँ आएर फोन गरेको, जेठान आएर लिएर गइदिनु भयो क्या बुढीलाई।
त्यो पहिला के गरे, फोन गराएको, तिम्रो बुढीलाई फोन गराएको चाहिँ कसले हुन्छ?
जेठानले हो, जेठानहरूले यस्तो यस्तो, जेठानहरूले हो, केटी बनेर बोल यताउति भन्ने खालको कुरा आएको थियो कि, केटी बनेर बोल अनि त्यो एजेन्ट हो, एजेन्टलाई छोप्नुपर्छ यस्तै खालको भनेको थियो।
जेठानले नै हो अरे। अनि लास्टमा त्यही जेठानले तिम्रो बुढीलाई फेरि लगेर गयो।
के लिएर जानुभयो। अनि त्यसपछि म फेरि यहाँ घर आइसकेपछि नि कति मैले रिक्वेस्ट गरेँ कि, रिक्वेस्ट गर्दाखेरि आउन मानेन के, दाईहरूलाई उस गर्ने यताउति भन्दै कुरा गर्नु लाग्यो, दाईलाई माफी माग्ने रे भन्दै यताउति कुरा गर्नु लाग्यो बुढीले नि। अनि त्यही भएर नि झन् फर्स्ट एडमा गएर मैले खाइदिएँ कि यहाँ आएपछि पनि खान्छु है भनेर। अनि लास्टमा अति भइसकेपछि अब आउन्न होला भन्ने जस्तो भइसकेपछि मैले बल्ल दाईलाई हेल्प मागेको कि। अनि त्यही कुराहरू अहिले खेलिरहेको थियो कि मनमा, मेरो गल्ती हो कि के हो यस्तो टाइपको।
त्यो त हेर भाइ, गल्ती त तिम्रो पनि छ कतै न कतै। अब त्यो बुढीलाई भेट्यो, अब यथार्थ के हो मलाई थाहा छैन, अब तिमीलाई पनि थाहा छैन होइन, तर तपाईँ दुईजनाको सहमति भइसकेको थियो, कुरा मिलिसकेको थियो होइन।
हजुर।
त्यो भिडियो सुन्दाखेरि या त्यो आवाज सुन्दाखेरि तिमी छोरा मान्छे अलिकति घोचे मनमा होइन,
घोच्छ सर,
लागु औषधि खानु पर्थ्यो त नि भाइ।
पर्दैन त सर, अब के गर्ने त्यस्तै।
मेन मिस्टेकै त्यहाँ भइदियो क्या तिम्रो, मेन गल्ती नै त्यहाँ भयो।
हजुर हजुर। हजुर।
मैले मन पराउने केटीलाई मैले एकदम मन पराउँछु, ल त्यसले मलाई धोकै दियो अरे, ल माने इक्जाम्पल है, तिम्रो त धोकै दिएको के हो थाहा छैन नि, तर मलाई त ल धोकै दियो अरे कि गर्लफ्रेन्डले।
हजुर हजुर। हजुर।
अब त्यसले धोका दियो भनेर मैले रक्सी धुलो खाएर ठिक हुन्छ त भाइ मलाई?
हुन्न।
त्यो त झन् टाढा जाने भएन र।
हजुर।
ठिकै गरेछ, यस्तोसित बसे भए मेरो जिन्दगी खतम हुन्थ्यो, त्यो हुन्न र सोचाइ।
हुन्छ।
त्यसलाई जसले सहयोग गरेछ, साथ सपोर्ट दिएछ होइन, आइज आइज भनेर छुट्याइरहेछ, त्यसले भन्छ यी देखिस् त्यो बुढा देखिस् कस्तो रक्सी खाएर पल्टेर हिँडेछ, हेर कस्तो माल खाएर बसेछ, अझ माल बेच्छ गरे, अब कुन दिन पुलिसले समातेर लग्छ हेर, झन् कुरा लगाइदिन्छ बुढीलाई।
हजुर।
अनि बुढीले के सोच्छ, हो ठिक भयो म आएँ घर, धन्नो घरमा आएर बसेँ भन्ने त्यो भाव जाग्छ कि।
हजुर हजुर।
त्यो तिमीले नसा नखाएको भए बस्नु ठिक छ, धोका दियो त दियो, बारमै जाओस् होइन, म त्यसको लागि किन आफ्नो जिन्दगी खतम पार्ने?
हजुर।
अब तिमीले धोका दियो भनेर मेरो जिन्दगी समाप्त हुने त होइन। अब तिमीले धोका दियो भनेर म रक्सी खाएर दारू खाएर या त कुनै पनि लागु औषध प्रयोग गरेर त्यो वापस आउने नि होइन, त्यो त झन् नराम्रो हुने भयो।
हजुर।
त्योभन्दा राम्रो आफ्नो शरीर हेर्ने हो। ठिक छ, त्यो गयो त गयो, त्यो आयो भने पनि ठिक छ, आएन भने पनि नेक्स्ट चेन्ज, जिन्दगी त चलाउनु पऱ्यो नि।
हजुर।
अर्को केटीलाई बिहा गर्छु या त अर्को गर्लफ्रेन्डसित लाग्छु होइन, तब त्यसको अर्को गर्लफ्रेन्डको लागि त फेरि राम्रो बन्नु पऱ्यो नि, पहिलाभन्दा झन् बेहतर बन्नु पर्ने।
हो।
पहिला 20,000 महिना कमान्थ्यो भने अब 40,000 कमाउनु पर्ने, झन् स्ट्रङ बन्नु पऱ्यो नि त, झन् ह्यान्डसम बन्नु पऱ्यो नि त, झन् प्रगति गर्नु पऱ्यो नि त। जस्ट अपोजिट गरिदियो कि मेरो भाइ तिमीले के गर्यो, ए गयो खतम भयो जिन्दगी भने रक्सी खाइदियो यहाँ गऱ्यो। अन्त थाहा पायो बुढीले, ए त्यसले त उहाँ माल पनि बेच्छ गरे, लागु औषध खान्छ गरे, अब नेपाल आयो फेरि त्यस्तै स्थिति हो, त्यसले मार्ने पिट्ने गाली गर्ने यहाँ आउँछ, अब त्योसित मेरो जिन्दगी चल्दैन होला भन्ने सोच्यो। जसले पनि त आफ्नो फ्युचर हेर्छ नि भाइ यार, होइन र?
हजुर। हो।
आफ्नो लाइफको बारेमा सोच्ने अधिकार तिम्रो बुढीलाई पनि छैन र?
छ छ।
यस्तो मान्छेसित बिहा गरोस्, यस्तो मान्छेसित जिन्दगी बिताओस् जसले लागु औषध खान्छ, केही कमाइ धमाइ गर्दैन, छोरीलाई पाल्ने त थुप टाढाकै कुरा जाओस्, त्यस्तोसित जीवन बिताने कि होइन अलि राम्रोसित जीवन बिताने भन त।
हो।
तिमी म पनि त्यो त त्यस्तै केटीसित बिहा गर्छन् र हामीले पनि त्यस्तै के भन्छ त्यो बुझ्यो नि मैले भन्नु खोजेको?
गर्दैन। बुझेँ।
त्यस्तै केटीहरूसित बिहा गर्छन् र गर्दैनौँ नि।
गर्दैन।
राम्रै केटी, अलिक काम गर्ने, घर सम्हाल्ने, त्यस्तो बुढी खोज्छन् नि हामीले, होइन?
हजुर।
तिनीहरूले पनि त सेम अपेक्षा गर्छन् नि यार, राम्रो होस् मेरो बुढा, ड्रग्स रक्सी सक्सी नखाओस्, मलाई नपिटोस्, गाली नगरोस्, राम्रो पैसा कमाने होस्। तिनीहरूको पनि त त्यो इच्छा हुन्छ। आफ्नो इच्छा इच्छा, तिनीहरूको इच्छा के त फेरि? तिमी ठिक छ बाबु, एकछिन समय देऊ, सबै कुरा विश्वास त हो बाबु, होप त हो, आशा राख्ने त हो, राम्रो हुन्छ भनेर। हुन्छ पनि, देखेकै छु मैले कतिको राम्रो भएको छ है। घर गएको मान्छेलाई फेरि ल्याएर बिस्तारै मजाले जिन्दगी काटिरहेछ है। या त कोही बुढी मोडिदिए, पहिलो गइदिए, फेरि अर्कोसित जिन्दगी बिताएर आफ्नो जिन्दगी मजाले पालिरहेछन्, मजाले सुख शान्तिको साथ हिँडिरहेछन्, दिन काटिरहेछन्, देखिरहेछ यो आँखाले। बस लागु औषध सेवन चाहिँ गर्ने होइन, लागु औषधलाई समाप्त गर्ने बस। तिमी ठिक हौ, तिमी बलियो हौ, तिमी आउँछ जाऊ।
हुन्छ।